अवरोहहरू पार गर्दै सङ्घर्षलाई अगाडि बढाउँदै यो क्रान्तिमा यति पनि विचलित नभइकन म यो अवस्थासम्म, यो बिचमा थुप्रै सङ्घर्षहरू, थुप्रै पीडाहरू मैले यो बच्चा हुर्काउँदा आज थुप्रै मैले मेरो श्रीमानै मेरो 2 महिनाको पेटमा थियो बच्चा मैले गुमाएँ। त्यो परिस्थितिमा पनि मैले कहिले रोखामुनि कहिले ओडारमा बस्दै मैले यो मेरो जीवन बिताउँदै म यहाँसम्म आएको छु। र मैले तपाईँहरूको बिचमा धेरै कुराहरू गर्नुभन्दा पनि हामी यो सबै शहीद देशैभरिका शहीद परिवारहरू।
परिवर्तन ल्याउन भनी खुनको खोलो बगाए, नेता गए कुरसीमा आफा भई गए, नेता गए कुरसीमा आफा भई गए। परिवर्तन ल्याउन भनी यत्रा जनता मारे, परिवर्तन ल्याउन भनी यत्रा जनता मारे, परिवार चिलबिल अहिले किन पारे।
मेरो स्थिति छैन। अब शहीदको दाइकी छोरी हो, शहीद परिवारले चाहिँ।
केही छ तपाईँलाई? केही छ पछाडि? केही छ सावित्रीजीको? केही छ?
र महासचिव कमरेड विप्लवको नेतृत्वमा हाम्रो पार्टी अगाडि बढिराखेको छ। र यो सन्दर्भमा आदरणीय सबै शहीद परिवारसँग सहकार्य गर्दै नेपालका सबै हिमाल पहाड तराईका सबै जनताहरूसँग साथमा लिँदै एकचोटि नेपालमा अहिले दलाल पुँजीवादी सत्ता जुन सबै जनताको बाधाको रूपमा रहिराखेको छ, त्यो व्यवस्थालाई फेर्न र फाल्नको निम्ति हामी अग्रसर हुने र हामी अगाडि बढ्दै जाँदाखेरि नेपालको दलाल पुँजीवाद पनि फाल्ने र साम्राज्यवाद र विस्तारवाद सबैलाई पनि के त नेपालबाट फाल्ने र दुईटै खालका साम्राज्यवादबाट नेपाललाई मुक्त गर्ने र दलाल पुँजीवादबाट मुक्त गर्ने जुन हाम्रा अगाडिका चुनौती छन्, अभिभारा छन्, त्यो अभिभारालाई हामी सबैले के भन्दाखेरि एउटा पार्टीलाई क्रान्तिकारी दिशातर्फ अथवा अगाडि बढाउँदै सिङ्गो के भन्दा देशभक्त, वामपन्थी, प्रगतिशील, सच्चा लोकतन्त्रवादी र सिङ्गो के भन्दाखेरि सबै माओवादीहरू, सबै क्रान्तिकारी शक्तिहरू, सबै कम्युनिस्ट शक्तिहरू सबै के त एकीकृत ध्रुवीकृत बन्दै हामी सिङ्गो के भन्दाखेरि देशलाई नेपाली विशेषताको समाजवादतिर अगाडि बढाउन हामी प्रयत्नरत छौँ। त्यसकारण तपाईँहरूसँग थुप्रै खालका भेटघाटहरू त हाम्रो भइराखेका छन्, तैपनि अहिले हाम्रो आदरणीय शहीद परिवारहरू जुन तपाईँहरू यहाँ सहभागी भइराख्नु भएको छ, हाम्रो पार्टीको पिबिएम र यस जिल्लाको इन्चार्ज, हाम्रो जनयुद्धकालीन यस जिल्लाको पुरानो के भन्दाखेरि फर्स्ट के भन्दाखेरि रूपन्देही जिल्लाको पूर्णकालीन कार्यकर्ता, त्यो सैन्य हिसाबले पनि त्यो राजनीतिक हिसाबले पनि राजनीतिक क्षेत्र र सैन्य क्षेत्रबाट यो जिल्लाको नेतृत्व गर्नुभएको हाम्रो आदरणीय कमरेड बसन्तजी तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। हामी सबै के त अगाडि बढ्यौँ। आज हाम्रा सँगै हिँडेका हाम्रा सहकर्मीहरू, सहयोद्धाहरूलाई हामी गुमाएर यहाँ आइपुगेका छौँ। हाम्रा परिवारजनहरूलाई हामी गुमाएर यहाँ आइपुगेका छौँ। त्यसकारण के भन्दाखेरि हामीले शहीदका बाँकी अभिभार र अधुरा कार्यहरूलाई पुरा गर्न हाम्रो बाँकी छ। एउटा फेरि नयाँ दृढता, नयाँ सङ्कल्प र नयाँ प्रतिबद्धता गर्न हामी आइपुगे।
गणतन्त्र, यस्तै गणतन्त्रको निम्ति हाम्रा महान आमाका बुवाका छोराछोरीहरूले ज्यान गुमाएका हुन् त? के यही गणतन्त्रको निम्ति मात्रै हाँसी हाँसी युद्ध मोर्चामा हाम्रा शहीदहरू एउटा हाँसी हाँसी अथवा बलिदानी भावका साथ अगाडि बढेका हुन् त? हामीले एउटा गम्भीर भएर हाम्रो पार्टीले सोचेको छ, हामीले सोचेका छौँ। हामीले के भनेका छौँ भने यो व्यवस्थामा शहीद परिवारको सम्मान त के, यो व्यवस्थामा त शहीद परिवारको सम्मानको ठाउँमा।